रहेछ, त्यो पनि बत्ती कस्तो हुन्छ।
त्यो अनि के भन्छ यस्तो।
यो देखाएँ है त मैले ग्रिन प्लेन कुर्तामा। अलिक हाम्रो चाहिँ चिया बन्दैछ यहाँ। अनि हाम्रा कविताको बिहान बिहानै चाउमिन हिजोको त्यो बचेको थियो र बिहान बिहानै चाउमिन बनाएछौँ। यही खाजा हो बिहानको आज चाहिँ। अनि चिया पाक्दैछ। यो चाहिँ मलाई लानुलाई दुध, यो मेरो लागि हो के हो? यो चाहिँ मेरो लागि नुडल्स छ। यो चाहिँ सुप लगेर अनि सुपको प्याकेट पनि लगेर त्यहीँ सुप बनाएर अनि यो थुक्पा बनाएर खाने आज चाहिँ म दिउँसो मेरो खाना यही हो आज। अनि चाउमिन लानु त सेलाउँछ नि त, त्यो भएर चाहिँ यही लानु लागेको। यतातिर पोखेछ सबै।
यो चियाले काम भइसक्यो।
हुन्छ म धेरै हुन्छ नि, एक कप चियालाई त धेरै हुन्छ। यो भयो। यो चाउमिन लगेर राखिदिउँ बाहिर। के म त
त्यो टमाटर र प्याज चाहिँ किन हालिदिएको होला त्यहाँ?
एहे मैले चाहिँ आमाले मलाई म कहाँ राखिदिउँ त, अहिले म यहीँ राखिदिन्छु यहाँतिर। अनि बिहान बिहान यस्तै हुन्छ। प्लान्ट देखाउँ न त है। आमाले यसरी रोप्नु भयो नि, सानो सानो रोप्नु भएको थियो, यस्तो भयो। कपाल पनि चाहियो यस्तो च्याप्प नै हुने कि है कपालहरू त। मनी प्लान्ट भयो। म खास चाहिँ यो लान्छु भनेर के तन्न ओछ्याउने फेर्नुपर्ने छ नि त। दुईवटा तन्न सेम छ, यो पनि अनि यो पनि। यो चाहिँ आमाले सिरानीको त्यहाँ बान्नुलाई हाल्नु भएको रहेछ। यो एक जोर अनि यो दुईवटा सेम। यसमा हल्का पिङ्की टाइपको छ, यसमा अलिक रातो टाइपको। यो चाहिँ यतापट्टि सुनेरको र मेरो तन्न फेर्ने भनेर हिजो निकालेको, फेरै छैन। यो भित्र लगेर राखिदिन्छु। अहिले त धनियाँले नखाऊ भनेको एक दुई चम्मच चाहिँ खानु पर्ला। हजुर के भन्नु खोज्यो यसले?
खाने हो अरे।
नै नै नखाने, म त चिया मात्रै खाने हो। वाउ कस्तो राम्रो देखेछ। एक दुई चम्मच चाहिँ खानु पर्ला। यो चाहिँ यसको सुप, लाइट फ्ल्यास लाइट के सस, यो खालको हाम्रो चिया।
यो चिया कति मिठो छ के,
बिहानको खाजा पनि दिउँसो 2-3 बजे खाने खाजा जस्तै छ। म चाहिँ कसले चाउमिन खान्छ बिहान बिहान?
हाम्रो घर अचम्मैको छ जस्तो लाग्छ होला है।
जतिखेर पनि जे भने त्यही खाएको हुन्छ।
ठुलो जस्तो छ।
मेरो चिया, म चिया खान्छु, त्यसपछि पानी लिन जान्छु, अनि फेरि पसल जान्छु। हस् खानुहोस् न त, खानुहोस्। Good morning, good morning. यस्तो बिस्तारै बोल्छ बिचराले त हामीले सुन्दैन, दुईचोटि भन्नुपर्छ उसले। कसलाई नमस्ते गऱ्यो भने पनि घडी घडी गर्नुपर्छ है, बिस्तारै बोल्छ अनि
अङ्कल नमस्ते।
अलिक जोरले गुड मर्निङ भन्यो भने चाहिँ ढोकाउने। बाबुलाई दियो ऊ
बाई। हजुर अहिले दिने हो।
थाहा छ। ल साथीहरू, म चाहिँ पानी लिएर आइसकेँ, अब म चाहिँ हिँडेँ है त।
Okay bye bye.
By. कविताको बिदा आज पनि। ल आज त अफिसको बिदा हो, इच्छा दिवस होइन उसको। सास फुल्यो क्या जाँड बोक्दाखेरिमा। आमा कता जाँदैखेरि म पर्दैन आफ्नै फुलबारीमा। बाई आमा, भाँचेर ल्याउनु भएको?
बाँची गयो कि पानीमा हाल्छु हुन्छ कि हुँदैन?
ए अब उम्रिन्छ होला नि, यसको डल्लो रहेछ त मुनि, डल्लो रहेछ, उम्रिन्छ होला। कविता अलिकति यत्रो यत्रो है, एक ऊ अट्ने नै ल्याउनु है, ल्यायो भने चाहिँ बल के
के गर्ने?
त्यो त हामी हेरिहाल्छौँ नि।
बल यत्रो होइन यत्रो।
पहिलाको भन्दा ठुलो लिने हो कि एक प्लेटवाला, हाफ प्लेटवाला होइन, फुल प्लेटमा।
हाम्रो थुक्पा खाने प्लेटहरू सकिएछ सबै, सिसावाला सबै फुटिसक्यो, स्टिलको पनि कम छ। पाले दाइ पाले दाइ पाले दाइ। र आमा चाहिँ ले गेट खोल्नलाई अनि बल लिने भनेर आज कविता र आमा जमल जानुहुन्छ अरे, नयाँ नयाँ डिजाइन आएको छ अरे त्यहाँ, भिडियो खिच्नु है भने त हो खिच्दैन अरे। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ आएँ, सटरहरू खोलेँ दुइटै, अनि त्यसपछि बाहिर बढाले।
अनि धुलोको कुरा नगर्नुहोस्, कति धुलो थियो भनेर, यति धेरै धुलो कि गर्मी पनि यस्तो पसिनाले लतपत भएँ होइन। अब पङ्खा चलाउँ कि भनेको, अहिले फेरि भिडियो बनाउँदाखेरि अलिकति आवाज आउँछ भनेर चाहिँ मैले पहिला पङ्खा चलाएन। अब हजुरहरूलाई स्वागत गरिसकेँ। अब चाहिँ म पङ्खा चलाएर एकछिन 5 मिनट चाहिँ पङ्खाको मुनि बस्छु। एकदमै गर्मी, यो त मलाई देखेरै थाहा भइसक्यो होला होइन हजुरहरूलाई। यस्तो रातो भइसक्यो मुख है, यहाँ पसिना यस्तो छ क्या। अनि त्यो भएर एकछिन पछि पङ्खाको हावा खान्छु, त्यसपछि यो टापटिप गरेर आज चाहिँ धेरै कुरा नगरेर आज म सिलाउनु बसिहाल्छु, भोलि दिने कामहरू छ। त्यो भएर चाहिँ अब म धेरै टाइम लाउँदिनँ। मेरो चाहिँ चिया पाक्यो, अनि चिया खाँदै थिएँ, यो सिलाउँदै थिएँ। अनि सिलाउँदै सिलाउँदै मलाई सम्झेँ मैले, मेरो बहिनीको भोलि पार्टी छ अनि एउटा सल बनाइदिउँ न भनेको। अनि त्यो भएर कुर्ता चाहिँ बनिसकेको छ। प्लेन कुर्तामा अलिकति हेभी सल लायो भने चाहिँ त्यो कुर्ता छुट्टै देख्छ के। एकछिन यो निकाल्छु, निकाल्नु पनि गाह्रो छ क्या, फेरि अर्को बिग्रिहाल्छ निकाल्दा निकाल्दै। यसकै बनाइदिनु पर्ला। नेभी ब्लू नै छ नि त, यो पनि राम्रो छ नि त, तर अलिकति यसको बुट्टाले गर्दाखेरि सल राम्ररी नरहला क्या, फल नदेला, त्यो भएर यो चाहिँ बनाइदिउँ कि सोचेको छु अहिले। नेभी ब्लू अर्को कलर अर्को छैन क्या हो, हुनुपर्ने हो त नेभी ब्लू त अरू पनि। अहिले हेर्छु, यो मात्रै छ कि अर्को छ उतातिर खोज्नु पर्ला। अहिले चाहिँ म यो चाहिँ किन अहिले भर्खरै निकालेको भने म बिर्सिन्छु के, फेरि भोलि त जरुरी छ नि त यो चिज त, अनि म बिर्सिन्छु। त्यो भएर मैले अहिले नै जुन मलाई घरमा लाने या केही चिजहरू हुन्छ सम्झिन्छु, जतिखेर सम्झिन्छु उतिखेर म उठिहाल्छु के। त्यो कुर्ता चाहिँ एकदम केही नहालेको सिफनको कुर्ता छ, त्यसमा चाहिँ मैले यो हालेर अनि यसमा के बर्डर राखिदिन्छु। यो ब्ल्याक हो कि के हो यो, के हो यो, एकचोटि हेरौँ है त के रहेछ। फेरि अहिले बिर्स्यो भने त फेरि भोलि काम रोकिन्छ क्या। यस यो अलिक कस्तो घाम त चर्को लागिरहेछ, त्यो पनि बत्ती कस्तो। यो चाहिँ हालिदिउँ कि, यो चाहिँ यही राखिदिनु पर्ला। एकचोटि म मिलाएरै देखाउँछु है यसलाई। यो चाहिँ यस्तो देखिन्छ रहेछ सल बनायो भने चाहिँ, बुट्टासँग पनि ठ्याक्कै मिल्यो, कटवर्कमा छ यो पनि बोर्डर। अलि हामीलाई यहाँ बत्ती पुगेन के, एक त पङ्खा चल्यो, पङ्खा चलेर बिरबिर बिरबिर भयो। पङ्खा बिना अहिले त म त एकछिन त गर्मीले दिमागै खराब भयो नि। यसरी चाहिँ राखिदिनु पर्ला। यही सल बनाइदिन्छु म। बोर्डर अर्को पनि खोज्छु, अर्को मिल्यो भने अर्को हालिदिन्छु, नभए यो। अनि कपडा पनि अर्को हेर्छु। यो चाहिँ मैले आँखाको अगाडि राख्नुपर्ने हुन्छ क्या, अहिले यो बनाउनु पर्छ भनेर बेलुका जाँदा जसरी पनि बनाएर लानुपर्छ यो। अनि यसमै चाहिँ कलर यो छ एउटा, एउटा यो भयो। कस्तो मलाई यहाँ पुगेन के, बत्ती पुगेन भगवान्। यो छ, यसको राम्ररी देखाइदिन्छु नि त यो। अनि यो मरुन कलर, यसमा रेड पनि थियो, रेड चाहिँ एउटा साडीमा हालिदिएँ मैले। यसको कतिवटा कलर थियो, तिन, त्यही हो, तिनवटा चारवटा कलर रहेछ यसको। अरू पनि थियो होला, मलाई याद भएन। यहाँ चाहिँ मलाई चाहिँ याद आउने चाहिँ चारवटा कलर हो। तिनवटा चाहिँ छेउमा छ, एउटा रातोमा हाल्यो भन्ने मलाई याद छ। यिनीहरू म राखिहाल्छु अहिले। यो चाहिँ सम्झेको बेलामा गऱ्यो भने मेरो चिया पनि सेलाइसक्यो, म चिया खान्छु। अनि अब यहाँ राख्छु, चिया खान्छु। अनि अरू हाम्रो चाहिँ चिया पाक्यो, यहाँ हाम्रो कटिङ हुँदैछ। आज चाहिँ हामीले भुइँमै काट्दैछौँ, धेरै कपडा काट्दैछौँ, त्यो भएर हामीले चाहिँ भुइँमै काटेको आज कपडा।
यस्तो यस्तो गर्नु, यसलाई यस्तै काटिदियो, यो पनि यो म यहाँ जोडिदिन्छु होइन। यो 3 पिस भइहाल्यो, यसमा 1 पिस निकालिदियो, म जोड्छु हुन्छ।
यहीँसम्म हुन्छ त पिस?
यहाँ जोड्ने जोड्ने हो।
ओके, फेरि त्यहाँ यस्तो जोड त देख्दैन होला।
ए देखेर दिनुहोस् न अब न
के गर्ने त है नभएपछि पहिले चिया खाऊ नि त। अब उता यो गर्ने पहिला।
त्यो अनि के भन्छ यस्तो फाल्नु मन लागेको थियो, अनि फेरि लाउनु चाहिँ लाएन। अनि जे भए पनि 500-600 तिरेको थिएँ है, 600 कि 500 थियो है।
500 रुपियाँ होला,
त्यही दुइटामा एउटा हो के।
500 रुपियाँ हो। त्यहाँ सबै 500को सेल थियो के।
अनि फेरि फाल्छु भने त्यहाँनिर टोपी पनि थियो कि यत्रो,
मलाई छामाको ल्याएको त यादै छैन क्या।
देख्यो भने याद हुन्छ। लामो पनि यति लामो सुषमा, यहाँसम्म लामो, बाउला पनि यति।
त्यस्तो थियो। अनि मेरो बाबुले लिएर काटिदिएँ त्यसलाई, बाउले यहाँ यति लामो त्यो पनि काट्यो, अनि टोपी सोपी फालिदियो। अनि त्यहाँदेखि मैले चट्टा काटेर गला यसो सानो बनाइदियो, पछाडि थोरै खोल्यो, स्वेटर बनाइदियो।
लोभलाग्दो बनायो होला हो चाहिँ है।
अनि यो बाउलाई फेरि उल्टो बनाएर रहेछ, मैले सुल्टो बनाइदिएँ। सुल्टो झन् कति राम्रो,
यस्तो के गार्मेन्टमा धेरै धेरै कपडाहरू हुन्छ नि त, अनि जे पाए त्यही सिलाइदिन्छ के।
कसरी बनाएको त्यस्तो हो,
अनि त्यो भए त अल्टर पिसहरू होला, काम नलाग्दो, अनि सस्तो दियो नि त हामीलाई।
त्यही भएर सेल। अनि त्यहाँदेखि म त सुषमाले त लाएर पनि उसले त कति
ए म त 2 वर्ष मजाले लगाएँ, 500 रुपियाँ त मेरो त।
सुषमाले लाएर पनि तैँले त चुक्ता गऱ्यो 500 रुपियाँ त। अनि मैले त त्यति राखेर आएको। अनि फेरि त्यहाँ अब म अर्को वर्षदेखि त मेरो पनि हुन्छ,
यो लगाएको छैन होइन अहिलेसम्म, 2 वर्ष भयो, तेस्रो वर्ष
लगाएको छैन कि तिम्रो त 2 वर्ष लाएर तिमीले तिसरामा दोस्रामा त तिसरामा त फालिसक्यो, दियो कसैलाई।
मैले 2 वर्ष लगायो। कसलाई दियो थाहै छैन त, कति राम्रो थियो कि त्यो त।
अनि मैले त त्यति राखेको थिएँ। अनि चट्ट चट्ट काटेर टक्क परेर बनाइदिएको छ कि।
ल मेरो चिया चाहिँ सकियो है, हाम्रो गफ हो यो चाहिँ।
अनि ओहो, म पनि
हामीले चाहिँ 3 वर्ष अघि मैले चाहिँ 500 रुपियाँको स्वेटर किनेको थियो, विशाल बजार यतापट्टि सेल लागेको थियो कि त्यहाँ। सेल त त्यहाँ जहिले जहिले पनि हुन्छ है, त्यहाँ त 12 महिना सेल हुन्छ कि।
जहिले पनि हुन्छ।
त्यहाँ चाहिँ 500 रुपियाँको एउटा लिएको थियो, अनि छामाले एउटा, अनि मैले एउटा। मैले चाहिँ 2 वर्ष लगाएँ त्यो स्वेटर, अनि पोहोरसम्म लगाएँ, यो पालिको सर्दीमा लगाएन, कसलाई दियो मलाई थाहा भएन, तर राम्रै थियो कि, एकदमै राम्रो, सुहाउनु पनि राम्रो सुहाउँथ्यो। अनि छामाले चाहिँ यो पालि चाहिँ हिजो बनाएको रे, हिजो बनाएर।
तिमीले चाहिँ राम्रो दियो त्यो हिजो बनाए
अब मेरो त कसले हो,
3 वर्ष राखेर त्यो पनि फाल्ने भन्ने निकालेको कि खास गरी फाल्छु भनेको।
तर आफूलाई युज हुन्छ भने किन।
अनि फेरि त्यहाँदेखि फेरि यस्तो दिमाग आयो, यस्तो ओछ्यायो बेडमा, अनि त्यहाँदेखि यस्तो यस्तो गरेर काट्छु यसलाई भनेर त्यहाँदेखि ट्याक्क बनायो, राम्रो भयो।
यही हो, फाल्ने चिज पनि बनाएर लाउने, तर पैसा तिरेको हो नि त होइन।
अब पैसा तिर्यो भने जे भयो भने
तर मैले चाहिँ बेसरी लगाएँ, 2 वर्ष लगाएँ, एकदमै राम्रो देखिन्थ्यो कि स्वेटर।
जाडोमा त्यसलाई भित्र लाएर माथिबाट ज्याकेट लाउनु मिल्छ कि।
मेरो यो दुईवटा ब्लाउज चाहिँ बनाएँ मैले अहिले, हातको कामहरू गरेको छैन, अनि बर्डर लगाउनु छ। यो चाहिँ मैले बेलुका लगेर राति यो तुरपाईहरू गर्नु पर्ला, बिहान आएर बर्डर लगाउनु पर्ला। अब चाहिँ म पहिला नम्बर चाहिँ यो यहाँ राखिदिएँ मैले, यहाँतिर बर्डर बनाउनु छ अनि खिपर लगाउनु पर्ने छ। यसको चाहिँ मैले, यसको पनि मैले त्यो यसमा चाहिँ एकदमै थोरै राखेको छु तल, यो फोल्ड गरेर चाहिँ हाम्रो यत्रो बस्छ होला। सिलाउने नदेखाउनु भने देखाइहालेँ मैले अहिले। यो पनि पछाडिको यस्तै यस्तै डिजाइन चलेछ कि अहिले, अनि त्यो भएर यो चाहिँ यो बनाइसकेँ दुइटा। अब चाहिँ म यो सल काट्नु पर्ला भनेको, फेरि अहिले भरे हतार हुन्छ नि। मलाई ब्लाउजको लागि त बेलुका दिने हो, 5-6 बजी, 5 बजीतिर दिने होला, टाइम छ मलाई अहिले दिने। मेसिनबाट निकालिसकेपछि चाहिँ हातको चाहिँ गर्नु मिल्छ पछि। एउटा यो छ रहेछ, यसकै भित्र रहेछ क्या यो। अनि अस्ति नै मैले साडी पनि बनाएको थिएँ नि यसकै, यही कपडा। यसमा यो गरौँ कि यसमा फेरि यो अलिकति डार्क कलरको रहेछ, यो गोल्डन पनि यही गर्छु, अलिकति लाइट छ यो, यही हाल्नु पर्ला। यसमा चाहिँ यो मिल्ने, यो यसमा मिल्दो रहेछ क्या यो बर्डर चाहिँ, त्यही भएर म यसमा हाल्छु। यो चाहिँ अलिकति हेर्दा चाहिँ यो राम्रो छ बर्डर, यो बर्डर भन्दा त बुट्टा जस्तो छ। यो चाहिँ म काट्छु, यो बनाउँछु है। बाहिर घाम पनि अलिकति मधुरो भएको छ, त्यही भएर यहाँ अलिक मधुरो मधुरो भइरहेछ। यो अस्ति गोल्डन कपडा निकालेको त्यहीँ छ नि, माथि राख्नु भ्याएको छैन, म भ्याएको छैन पनि कति भन्ने है। यो पनि यस्तै छ, योहरू यस्तो छ, साडीहरू बनाउनु पर्ने छ। यो अस्ति काटेको टुक्राहरू यस्तै छ, अलि नभ्याउने के काम गर्नु नभ्याउने। यो माथि राखिहाल्छु। उता गर उता गर, के गर्दा के गर्दा टाइम भइहाल्छ धेरै। कस्तो नअल्झेको, यहाँ खस्यो भने पानी छ नि त यहाँ तल बाल्टीमा, फेरि यहाँ फेरि पानीमा डुब्यो भने खत्तम भयो फेरि। यस्तै छ, के गर्ने, यता गर्दा उता भ्याउँदैन, उता गर्दा यता भ्याउँदैन। मलाई खास के कुरा खोजेको हो मैले चाहिँ, म यो लेहेङ्गा देखाउँछु है। अस्ति सिलाएकोहरू अहिले मैले फिनिसिङ पुरा सकाएको छैन, त्यो भएर देखाउनु पाइरहेको छैन। अहिले चाहिँ म एउटा यो चाहिँ देखाउँछु। यो देखाएँ है त मैले, ग्रिन लेहेङ्गा, गोल्डन बुट्टा छ, ए सरी सिल्भर बुट्टा छ यसमा। यहाँ मैले बर्डर यसरी लगाएको छु यसमा सिल्भर कलरको, अनि यसरी आएको छ। यसको धेरै ठुलो फेरा छ यसको पनि यसरी। यसको सर्ट्स पनि म राख्नेछु, अहिले भरै नै राख्छु म।
त्यो मैले पछाडिपट्टि देखाउँदै रहेछु, नराम्रो देखिन्छ है पछाडिपट्टि। यसमा मैले त्यो तुनाहरू हालिसकेको छैन रहेछ, सायद तुना हालिसकेको छुइनँ मैले। बेल्टमा चाहिँ यस्तो छ, यसरी। यसको ब्लाउज पनि देखाइहालौँ न त। अघि उ गरेको खिचेको त थियो, तर कस्तो एकछिन है फेरि। यो चाहिँ ब्लाउजको यो लटकन चाहिँ यसरी बनाएको छु मैले यो। अनि यहाँ चाहिँ मुनि यसरी मोती हालेको छु क्या। यो चाहिँ एकपल्ट देखाउँ न त, यसरी यसरी छ यो चाहिँ। अनि पछाडि चाहिँ गला यस्तो छ यसको, पछाडि पनि पुरै राखेको छु मैले यसमा। अनि यसरी यसरी खिच्नु पर्यो है। अहिले यो यता सिधा नभएर बाङ्गो बाङ्गो टाइपको गला देखिरहेछ यहाँ, यसरी छ, यसरी यो भयो। आज अलिकति हतारै भयो के, साथी आएर फेरि कटिङ गर्नु थाल्यौँ हामी। खाना पनि आज मैले 3 बजे खाएको। खाजा खाने टाइममा त मैले खाना खाएँ, खाना भन्ने कि के भन्ने, यसरी छ यो चाहिँ। अब चाहिँ म सल काट्छु अनि त्यसपछि सल सिलाउनु बस्छु। यो भइहाल्यो। मैले सल पनि काटिसकेँ, 2.25 मिटरको काटेँ, धेरै लामो चाहिँदैन। त्यो भएर लेहेङ्गाहरूमा चाहिँ हामीले 2.5 मिटरको बनाउँछौँ, तर यो कुर्तामा फेरि हाम्रो हाइट पनि छैन नि त, त्यो भएको कारणले चाहिँ यो मैले 2.25 मिटर मात्रै काटेछु। अनि यो बोर्डर हाल्ने। कस्तो गर्मी बढेछ भने मलाई आजदेखि चाहिँ अझै कस्तो गर्मी भएको जस्तो हप्प हप्प भन्छ। दिनमा 2-3 चोटि चाहिँ मैले पङ्खा चलाएँ, फेरि हल्का चिसो हुन्छ अनि फेरि बन्द गऱ्यो। एकदमै गर्मी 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 भएछ के। आज चाहिँ अलिक बढी नै गर्मी हो कि जस्तो लाग्यो मलाई। एकदम हुन्छ नि त्यो जमिन तातेर त्यो तातो निस्किन्छ नि, त्यस्तै भइरहेछ कि। आज म 2-3 चोटि पङ्खा लगाइसकेँ। पङ्खा लाउँदाखेरि फेरि एकछिनपछि चाहिँ अलिकति चिसो चिसो हुन्छ, फेरि बन्द गऱ्यो, हप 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 हप, दिनभरिमा पसिनै सुकेको छैन आज। मैले यो काटिसकेँ, यो काटेँ अनि म यो बोर्डर हालिहाल्छु। त्यसपछि टाइम बच्यो भने यो सिलाउँछु। बेलुका 5-6 बजे दिने अब भोलि 3टा ब्लाउज सकाए जसरी पनि सकाउनुपर्छ कि, पर्सिको फ्लाइट छ अरे उहाँहरूको। अनि यो चाहिँ मैले कता गयो, यो दुईवटा रातो ब्लाउज, यो गोल्डन दुईवटा, त्यो रातो चाहिँ उहाँले नै ल्याउनु भयो। यो चाहिँ हाम्रो यहाँबाट, उहाँहरू चाहिँ जापानको पर्सिको जापानको फ्लाइट छ पर्सि जानुहुन्छ। उहाँले अस्ति नै पनि धेरै कपडाहरू बनाएर लगिसक्नु भयो हो। त्यसैले अब आज चाहिँ मुख चाहिँ सुकेकै छैन है। अनि भिडियो पनि आज मैले ब्लग पनि धेरै बनाउनु सकेन, आज म एकदमै धेरै बिजी भएँ। अनि खाना 3 बजेको थियो कि 3:30 बजेको थियो, 3देखि माथि नै भइसकेको थियो, त्यतिखेर खाएँ। त्यो थुक्पा ल्याएको त्यही खाएँ। अनि त्यस्तै छ। अब म सल सिलाउँछु, त्यसपछि रात यो ब्लाउजहरू त भराइ गर्छु म राति। अनि गोल्डन ब्लाउज चाहिँ अनि सल सिलाइसकेर टाइम बचेकोमा चाहिँ गोल्डन ब्लाउज सिलाउँछु म। अब चाहिँ म यो सल बनाउनु लागेको, म यहाँबाट सिधा सिलाउँछु र यो जुन छ यसलाई कटवर्कमा यहाँबाट म यसरी कटिङ गर्छु यसलाई सबै। अब म यसलाई पहिला यहाँ सिधा सिलाएर, यहाँबाट पहिला सिधा सिलाएर त्यसपछि यो पुरै यसरी कटिङ गर्छु र यहाँबाट यस्तो पाराले सिलाउँछु म यो। अनि सल रेडी हुन्छ। टाइम पनि कति भइसक्यो, निकै भइसक्यो होला। टाइम पनि 5, 5:30 हुनु लागिसक्यो। अनि अब म यति सिलाइसक्छु। यो सिलाउँदा मलाई आधी घन्टा त लागिहाल्छ होला यो बनाउँदाखेरिमा। त्यतिसम्म टाइम कति हुन्छ राम्ररी टाइम देखेन क्या मैले चाहिँ यहाँ हेर्छु है त। 5:30 भनेको 5:30 भएको रहेछ ठ्याक्कै। अलिकति आज घाम लाग्ने कस्तो मौसम भइराखेको कारणले चाहिँ दिउँसोबाट त्यति उज्यालो चाहिँ छैन। घाम नलागेको पनि होइन, घाम चाहिँ लागेको छ तर त्यस्तो गरेर लागेको छैन। अब यो बनाइसकेर भोलिकोमै देखाउँछु नि त यो म। अहिलेको लागि चाहिँ म भिडियो यहीँ एन्ड गर्छु, किन यो पनि बनाउनु छ, ब्लाउज पनि बनाउने छ होइन, त्यो भएर मलाई टाइम धेरै लाग्छ होला। अनि त्यही भएर म चाहिँ अहिले एन्ड गर्छु। आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि नयाँ भिडियोमा भेटौँ ल। आज ठिकै छ, अब मेरो भिडियो त 7 बजी आउँछ। बाई बाई, गुड नाइट है त।